विश्वका मजदुरले श्रमिक दिवसलाई पर्वको रूपमा लिँदै आफ्ना अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिन विभिन्न कार्यक्रम गर्दै आइरहेका छन्। सन् 1886मा अमेरिकाको सिकागो सहरमा भएको आन्दोलनमा प्रहरीको दमनबाट 7 जना मजदुरको मृत्यु भएसँगै मजदुरहरू सङ्गठित रूपमा आन्दोलनमा होमिए र आफ्नो हक अधिकारको सुनिश्चितताका लागि पहल सुरु गरे। सोही मजदुर आन्दोलनको सम्झनामा सन् 1890देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकका दिन अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउन थालियो। नेपालमा पनि विक्रम सम्वत 2007 सालबाट विराटनगरमा भएको मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालियो। तर अझै पनि मजदुर समयमा तलब नपाउने, तोकिएको न्यूनतम पारिश्रमिक नपाउने, पेसागत सुरक्षा जस्ता समस्याबाट ग्रसित बन्ने, राजनीतिक पार्टी नै पछि मजदुर सङ्गठन क्रियाशील भए पनि वास्तविक मजदुरको जीवनस्तर भने जहाँको त्यहीँ रहेको छ।
पारिश्रमिक अवस्था कस्तो छ भनेदेखि जे कुरा सहमति भएको छ त्यही नै लागू भएको छैन। 9700 रुपियाँ सहमति भएको छ, त्यो धेरै कम लागू भएको छ। 10% 15%ले मात्रै पाउँदछ, बाँकी ले त्यो पारिश्रमिक पाउँदैन। र जहाँसम्म श्रमिकको अवस्था छ, 9700 रुपियाँमा एक महिना चलाउनु भनेको अप्ठ्यारो कुरा छ नेपालमा।
क्रमिक रूपमा श्रमको मूल्यमा केही सुधार आए पनि सो रकम शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्च हुँदा श्रमिक थप समस्यामा पर्ने गरेका छन्।
महँगी बढ्दैछ, त्यो महँगी बढाइको आधारमा श्रमिकहरूको जुन पारिश्रमिक बढेको छ त्यो चाहिँ नि एउटै एउटै औसत होइन, त्यसको जुन औसतमा बढेको छ त्यसमा चाहिँ खासै धेरै प्रगति भएको देखिँदैन। तर मैले जुन भने नि, मानिसको उन्नतिको एउटा आधार भनेको चेतना पनि हो र त्यो चेतनाको हिसाबले चाहिँ श्रमिकहरू हिजोको तुलनामा धेरै अगाडि छन्। आधारभूत शिक्षाहरूलाई निःशुल्क गर्न सकेको थियो भने, होइन, आधारभूत स्वास्थ्यलाई निःशुल्क गर्न सकेको थियो भने उनीहरूको कमाइ त्यसमा धेरै खर्च गर्नु पर्दैन थियो।
श्रमिक हितका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन र नयाँ श्रम ऐन बने पनि नियमावलीको अभावमा दुवै ऐन कार्यान्वयनमा आउन सकिरहेका छैनन्। बनेका पेसागत कानुन र नियमावलीको पनि कार्यान्वयन हुन सकिरहेको छैन। मजदुर र मालिक एक अर्काको दुश्मन नभएर परिपूरक हुन्। त्यसैले मजदुरले आफ्नो कर्तव्य पुरा गर्ने र मालिकले श्रमको सम्मान गर्ने परिपाटीको विकास हुनु जरुरी छ। सरोज थापा, काठमाडौँ।